याम्बालिङ हाइड्रो पावर लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भएर पनि रिजल्ट प्रकाशित भइसकेको छ। वेबसाइटमा गएर चेक गर्न सक्नुहुनेछ, अहिले अपडेट भइसकेको छ। र वेबसाइट भनेको iporesult.cdsc.com.np website हो। त्यहाँनिर गएर तपाईँले चाहिँ गुगलमा अथवा क्रोम ब्राउजरमा गएर iporesult.cdsc.com.np लेखेर सर्च गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। यहाँनिर फर्स्टमा याम्बालिङ हाइड्रो पावर लिमिटेड आइसकेको छ। अब यहाँनिर तपाईँहरूको बिओआइडी नम्बर 16 डिजिटको यहाँनिर लाउनुहोस् र यो क्याप्चा यहाँनिर यो जति नम्बर छ त्यो यहाँनिर लाउनु पर्ने हुन्छ, मिस्टेक नगरी। यदि बुझ्नु भएन भने यहाँनिर क्लिक गरेर चेन्ज पनि गर्न सक्नुहुनेछ। ओके, मैले सबै डिटेल्स लगाइसकेँ। अब भ्यू रिजल्टको अप्सनमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन देखाइहाल्नेछ। जस्तै यहाँनिर मलाई चाहिँ आइपिओ परेको छ। आइपिओ पऱ्यो भने तपाईँहरूलाई पनि यसरी नै कङ्ग्रेचुलेसन अलोटेड टेन किता भनेर देखाउनेछ। परेन भने सरी not allotted भनेर यहाँनिर देखाउनेछ। सो तपाईँहरूले चाहिँ आइपिओको रिजल्ट हेरिसक्नु भएपछि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै आइपिओ सम्बन्धित नयाँ नयाँ अपडेटहरू थाहा पाउनको लागि हामीलाई फलो सब्सक्राइब पनि गरेर राख्नुहोला।